आजको यो विषय सन्दर्भमा आज हामी विशेष गरी नेपालमा शिक्षाको अहिलेको अवस्था, कोरोनाको कहरले पारेको सङ्कटमा शिक्षाको अवस्थाको बारेमा एकजना शिक्षक नेतासँग कुराकानी गर्ने जमर्कोमा म जुटिरहेको छु। विशेष त कोरोनाको कहरले गर्दा शिक्षा क्षेत्र डामाडोल भइरहेको छ। यो शिक्षा अहिलेको शैक्षिक सत्रको लागि मात्रै होइन कि यसको दूरगामी असर पनि यसले पारिरहेको छ। हामी अहिले यो समतामूलक समाजको निर्माणको कुरा गरिरहेछौँ, समाजवादतर्फ उन्मुख देशको कुरा गरिरहेका छौँ। अब समाजवाद उन्मुख हुँदाखेरि हाम्रो शिक्षाको मोडालिटी कस्तो हुने भनेर चर्चा भइरहेको थियो। यही बिचमा यही मोडालिटी कसरी हामीले हाम्रो अनुकूल बनाउन सकिन्छ भनेर चर्चा भइरहँदा कोरोनाले अहिले स्टप गरिरहेको छ। एसईको परीक्षा पनि सर्ने हुने नहुने दुविधा छ। अन्य स्कुलको नियमित क्रियाकलापहरू पनि भइरहेको छैन, शैक्षिक सत्र पनि सुरु हुन सकिरहेको छैन, कहिले हुने भनेर दुविधा पनि छ। शिक्षकहरू, अभिभावकहरू र स्वयं विद्यार्थीहरू र सरकारवाला निकायहरूमा पनि एउटा दुविधा छ, कन्फ्युजन छ। यो फ्युजन कसरी हुन सक्छ र तत्कालीन समस्या के के हुन सक्छन् र दीर्घकालीन असरहरू के के हुन सक्छन्, यसको समाधान पनि के के हुन सक्छन्, यो विषयमा हामी एकजना शिक्षक नेतासँग कुराकानी गर्छौँ। विशेष गरी उहाँ एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय सचिव पनि हुनुहुन्छ र गण्डकी प्रदेशका अध्यक्ष हुनुहुन्छ र उहाँको कर्मथलो म्याग्दीको जामुना खर्क माध्यमिक विद्यालय हो। उहाँ त्यहाँको प्रधानाध्यापक हुनुहुन्छ साेमनाथ ढुंगाना। कार्यक्रममा हार्दिक स्वागत छ सर।
धन्यवाद प्रकाशजी, यहाँले बोलाउनु भयो त्यसको लागि म धन्यवाद दिन्छु।
मैले ब्याकग्राउन्डमा भने जस्तै अहिले यो कोरोनाको कहरले शिक्षा क्षेत्रको अवस्थालाई चाहिँ सरसरी निहाल्दा कस्तो देख्नुहुन्छ तपाईँ एउटा शिक्षासेवी शिक्षाविदको हिसाबले?
यो विश्वव्यापी रूपमा फैलिएको सङ्क्रमण कोभिड-19 को जुन सङ्क्रमण छ, यसले विश्वका अन्य चाहिँ क्षेत्रहरू जस्तै शिक्षा क्षेत्रलाई पनि अत्यन्तै प्रभावित गरेको छ। र शिक्षा क्षेत्र खास गरी बालबालिकाहरूको विद्यालय शिक्षा चाहिँ बालबालिकाहरूको बढी उपस्थिति रहने क्षेत्र भएको हुनाले पनि यसको असर र यसको जोखिम विद्यालय तहमा र शिक्षा क्षेत्रमा बढी छ।
हजुर,
र यसको प्रभावको कारणले एसईई परीक्षा 2076 रोकिएको छ। त्यसै गरी कक्षा 11 र 12 का विद्यार्थीहरूको परीक्षा पनि स्थगित भएको छ। परीक्षाको तयारीमा रहेका विद्यार्थीहरूको परीक्षा रोकिँदाखेरि उनीहरूलाई एउटा मनोवैज्ञानिक असर पनि परेको छ, अभिभावकहरूलाई त्यसको असर परेको छ, समग्र शिक्षाकर्मीहरूलाई त्यसको असर परिराखेको छ। यो समग्र सिनारियो हेर्दाखेरि के देखिन्छ भने शिक्षा क्षेत्र चाहिँ यो महामारीको कारणले अत्यन्तै प्रभावित भएको देखिन्छ।
जस्तो तपाईँ अब यो शिक्षक सङ्गठनको केन्द्रीय सचिव पनि हुनुहुन्छ, केन्द्रीय नेताका हिसाबले अब अहिले तपाईँले जुन समाजवाद उन्मुख यो हाम्रो शिक्षा देशको कुरा गरिरहँदा हामीले जुन एउटा मोडालिटीमा सङ्घीयतामा शिक्षाको मोडल कस्तो हुने भनेर एउटा बहस गरिरहेका थियौँ, त्यो आयामबाट हामी अगाडि बढिरहँदा अहिले चाहिँ यो कोरोनाले हामीलाई तत्कालै घरभित्र मात्रै सीमित बनाइदियो। यो तत्कालीन एसईई नहुनु, 11-12 को कक्षा सञ्चालन नहुनु, परीक्षा सञ्चालन नहुनु, शैक्षिक सत्र सुरु मात्रै नहुनु हो कि यसको असर दूरगामी पनि हुनसक्छ? दूरगामी हुन्छ भने के के असर हुन्छ?
अहिले यो हेर्दाखेरि अब नेपालको शिक्षा क्षेत्र मात्रै यसले प्रभावित गरेको छैन, अन्य क्षेत्र पनि प्रभावित गरेको छ। र मान्छेलाई एउटा कुरा के रहेछ भने शिक्षाभन्दा पनि अगाडि आउने चाहिँ स्वास्थ्यको कुरा चाहिँ रहेछ। मान्छे स्वस्थ हुन सक्यो भने मात्रै चाहिँ त्यसपछि चाहिँ शिक्षित हुने हो। त्यो भएको हुनाले हामी अहिले सिङ्गो राष्ट्र, समाज र सिङ्गो विश्व नै स्वास्थ्यको लागि, बाँच्नको लागि सङ्घर्ष गरिराखेको अवस्था हो। त्यो भएको हुनाले हामी पनि प्रभावित भएका छौँ, त्यो एक ठाउँमा छ। र अब यसको चाहिँ अहिले तत्कालसम्मको हेर्दाखेरि यसको अहिले तत्कालै विद्यालयहरू बन्द छन्, पठन पाठन भएको छैन, परीक्षाहरू रोकिएका छन्, विद्यार्थी भर्ना भएको छैन, त्यो एउटा चाहिँ तत्कालको समस्या रहेको छ भने अब दीर्घकालीन रूपमा पनि यो लम्बिँदै जाँदै गऱ्यो भने दीर्घकालीन यसका असरहरू पनि हुन सक्छन्।
हजुर हजुर
जस्तो शैक्षिक सत्र नै प्रभावित हुन सक्छ, परीक्षाहरू धेरै पछाडि जाँदाखेरि विद्यार्थीहरूको पठन पाठनमा प्रभाव पार्न सक्छ।
त्यो एउटा पक्ष छ भने यो सङ्घीयताको कुरा जुन जोड्नु भएको छ, हामीले समाजवाद उन्मुख शिक्षा प्रणाली भनेर राज्य अब समाजवाद उन्मुख हुनेछ भनेर संविधानमै व्यवस्था गरिसकेको अवस्थामा, सङ्घीयतामा हामी गइसकेको अवस्थामा शिक्षालाई एउटा नयाँ मोडालिटीमा लैजानुपर्छ। शिक्षा अब राज्यको दायित्वमा भित्र पर्नुपर्छ। शिक्षामा राज्यको चाहिँ महत्त्वपूर्ण बजेटको हिस्सा चाहिँ छुट्टिनुपर्छ भनेर शिक्षामा चाहिँ कम्तीमा एउटा अधिकतम सुधारको साथै यो एकदमै आमूल परिवर्तनका कुरा गरिराखेको अवस्थामा यो खालको कोरोनाको सङ्क्रमणले शिक्षालाई पक्कै पनि प्रभाव पारेको छ र यसले चाहिँ हामी तत्काल कुनै कदम चालेनौँ भने दीर्घकालीन असर गर्न पनि सक्छ।
तपाईँ जस्ता शिक्षक नेताहरू, सरकारवाला निकायहरूले यस्तो महाव्याधिबाट के कुरा सिक्नुपर्छ र सिक्नुभयो भन्ने लाग्छ?
यो के छ भन्दाखेरि अब शिक्षा क्षेत्र हाम्रो शैक्षिक पद्धति, शैक्षिक विधि, शैक्षिक सामग्रीहरू, शिक्षकहरूको क्षमता र विद्यार्थीहरूको पहुँच हाम्रो शिक्षामा परम्परागत छ। परम्परागत शिक्षा प्रणालीको कारणले गर्दाखेरि सुविधामा विस्तार हुन सकेको छैन। यसलाई हामीले पहुँचको विस्तार पनि भनौँ। जस्तो अहिलेको विज्ञान र प्रविधिको युगमा अधिकांश विद्यालयहरू, अधिकांश शिक्षकहरू, विद्यार्थीहरूमा चाहिँ प्रविधिको कमी छ। ग्रामीण इलाकाका विद्यालयहरूमा त झन् यो अत्यन्तै पछाडि परेको अवस्था छ र यसले गर्दाखेरि के भने यो प्रविधिको युगमा पनि शिक्षालाई हामी प्रविधिसँग जोड्न सकिराखेका छैनौँ।
हजुर।
त्यसकारण अब हामीले यसरी यो कोरोनाको अवधिमा जसरी लकडाउनमा बसेका छौँ, फेस टु फेस रूपमा विद्यार्थीहरूलाई विद्यालयमा ल्याएर जम्मा गरेर पठन पाठन गर्न असुविधा भइराखेको अवस्थामा हामीले विभिन्न अनलाइन माध्यमबाट, विभिन्न मिडियाको माध्यमबाट शिक्षण गर्न सक्ने व्यवस्था गर्न पनि सक्छौँ। र त्यसको लागि हामी सङ्गठनहरूको तर्फबाट, हाम्रो सङ्गठनले पनि, हाम्रो व्यक्तिगत तर्फबाट पनि हामीले विद्यार्थीहरूलाई दिन सक्ने शिक्षाहरू अब अनलाइन मोडबाट दिने दिशातर्फ अगाडि बढ्नुपर्छ। यो विज्ञान र प्रविधिको अधिकतम प्रयोग गरेर शिक्षा क्षेत्रमा यो प्रविधिलाई भित्राएर शिक्षण गर्नुपर्छ र त्यसको दिशातर्फ हाम्रो सङ्गठन र हामी लाग्नुपर्छ भन्ने लाग्छ।
जस्तो अन्लाइन शिक्षा, भर्चुअल क्लासको कुराहरू गर्नुभयो, जस्तो तपाईँ त सामुदायिक विद्यालयको प्रधानाध्यापक पनि हुनुहुन्छ, सहरमै त यो सबै सम्भव छैन भने अब यो अनलाइन क्लास, भर्चुअल क्लासले गाउँमा कतिको प्रभाव पार्ला भन्ने एउटा एङ्गलबाट पनि बहस हुने गर्नुपर्छ कि भन्ने उठिरहेछ प्रश्न।
हजुर,
र अर्को कुरा चाहिँ समय सापेक्ष चाहिँ हाम्रो शिक्षा पद्धतिलाई पनि चेन्ज गर्नुपर्छ भन्ने जुन तपाईँको सङ्गठनको धारणा छ, यसलाई चाहिँ अझै कसरी त्यो ग्रामीण बस्तीहरूमा जो भुइँ मान्छेहरू भनेको गरिब छन्, उनीहरूको इन्टरनेटको पहुँच छैन, मोबाइल ग्याजेटहरूमा उनीहरूको पहुँच छैन, त्यस्ताहरूलाई चाहिँ कस्तो शिक्षा कसरी हामीले उनीहरूलाई प्रभावकारी बनाउन सकिएला, त्यसमा पनि केही सोच्नु भएको छ?
हो, यो मैले अघि नै पनि भने विद्यालयहरूको क्षमता विस्तार गर्नुपर्ने देखिन्छ। इन्टरनेटको सुविधा अधिकांश ग्रामीण विद्यालयहरूमा छैन। शिक्षकहरू तयार हुनुपर्ने देखिन्छ। शिक्षकहरूलाई प्रविधियुक्त, प्रविधि मैत्री शिक्षकहरू निर्माण गर्नुपर्ने देखिन्छ। विद्यार्थीहरूमा पनि त्यो खालको पहुँच र विद्यार्थीहरूमा पहुँच विस्तार गर्नको लागि अभिभावकहरूको क्षमता पनि अभिवृद्धि गर्नुपर्ने देखिन्छ। यो भर्चुअल कक्षा सञ्चालन गर्नको लागि अथवा अनलाइन मोडबाट कक्षा सञ्चालन गर्नको लागि अति आवश्यक यी कुराहरू पुरा नगरिकन गरिएको अनलाइन कक्षा, भर्चुअल कक्षाहरू उपयोगी हुन सक्दैन। त्यसले झन् शिक्षा क्षेत्रमा दरार पैदा गर्छ, खाडल पैदा गर्छ। जसरी अहिले हामीले भनिराखेका छौँ कि शिक्षा दुई थरी शिक्षा भयो, एउटा निजी शिक्षामा निजीकरणले ल्याएको शिक्षाले सार्वजनिक शिक्षा र निजी शिक्षाकोले जुन दरार पैदा गरेको छ, विभेद पैदा गरेको छ, त्यो कुरालाई यो भर्चुअल क्लासहरू बिना तयारी हामीले सुरु गऱ्यौँ भने, अनलाइन कक्षाहरू बिना तयारी सुरु गऱ्यौँ भने त्यसले विद्यार्थीहरूमा मनोवैज्ञानिक असर पार्न सक्छ। जस्तो शिक्षकहरू त्यो खालको क्षमता वृद्धि नगरिकन, प्रत्येक विद्यालयलाई त्यो भौतिक रूपले तयार नगरिकन, अभिभावकहरूलाई त्यो रूपले सुसूचित नगरिकन, विद्यार्थीहरूलाई चाहिँ त्यसको पहुँच विस्तार नगरिकन, अब यहाँ के छ भने गाउँको विद्यार्थीहरूलाई खाने लाउने ड्रेस किन्ने पैसा समेत छैन भने त्यो भर्चुअल कक्षामा सहभागी हुने भनेको गाह्रो कुरा हो। त्यसकारण अब सुरुवात गर्ने कुरा हो।
अब यो कोरोनाले एउटा यो लकडाउनको अवधिले एउटा पाठ पनि के सिकाएको छ भने अब हामीले त्यतातर्फ सुरु गर्नुपर्छ। विद्यालयहरूलाई चाहिँ वेल इक्विप्ड बनाउनु पर्यो, शिक्षकहरूलाई ट्रेन्ड बनाउनु पर्यो, विद्यार्थीहरू अनि मेटेरियलहरूको त्यही अनुसारका मेटेरियलहरूको विकास गर्नु पर्यो, विद्यार्थीहरूको पनि इन्टरनेटको पहुँच चाहिँ विस्तार गराउनु पर्यो, अभिभावकहरूलाई त्यही हिसाबले चाहिँ तयार गराउनु पर्यो। त्यो सुरुवात अब हामीले गऱ्यौँ भने आगामी दिनहरूमा यस्ता खालका डिजास्टरहरू आउँदाखेरि चाहिँ हामीले प्रयोग गर्न सक्छौँ, त्यो हो। र अहिले चाहिँ तत्कालै चाहिँ त यो सहरी इलाकामा चाहिँ यो सम्भव होला, ग्रामीण इलाकाको लागि हामीले यो तयारीको फेज हो भन्ने लाग्छ मलाई।
पक्कै पनि अहिले अर्को यो अनलाइनसँगै भर्चुअल क्लाससँगै जोडिएको एउटा प्रश्न पनि के छ भने जस्तो पोखरा महानगरले त अनलाइन क्लासहरू नचलाऊ, अभिभावकलाई तनाव भयो, अनि यदि चलाउने हो भने पनि तपाईँले भने जस्तै विभिन्न क्राइटेरियाहरू पुरा गरेर अनलाइन क्लासको अनुमति ल्याऊ भनेर भनिरहेको अवस्था छ भने अब यो अनलाइन क्लास कि वैकल्पिक शिक्षा पद्धतिको सुरुवात भनेर पनि एउटा क्वेसन मार्क भइरहेछ होइन। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? अनलाइन तपाईँले जस्तै भने जस्तै अनलाइन क्लासहरूमा विभिन्न क्राइटेरियाहरू छन्, ती पुरा गरेर अनलाइन क्लास पनि चलाउन सक्ने कि त्यसको वैकल्पिक शिक्षा पद्धतिको सुरुवातको रूपमा पनि अर्को नयाँ एउटा मोडालिटी तयार गर्ने हो कि त्यसलाई चाहिँ प्रयोग गर्ने हो कि भन्ने पनि आइरहेको छ। यसलाई छोटकरीमा बताइदिनुहोस्।
अनलाइन कक्षा भनेको अहिले तत्कालको लागि विद्यार्थी आम विद्यार्थी रूपमा पुग्ने एउटा शिक्षा अथवा त्यो पद्धति अहिले बनिसकेको अवस्था होइन। यो अनलाइन कक्षाको लागि अब शिक्षकहरू तयार गर्ने हो। अनलाइन कक्षाको लागि र भर्चुअल कक्षाको लागि विद्यालयहरूमा चाहिँ पूर्वाधारको विकास गर्ने हो। तर अहिले तत्कालको लागि विद्यार्थीहरूसम्म पुर्याउनको लागि र समान हिसाबले सहरी इलाका र गाउँको इलाकाहरूमा ग्रामीण विद्यालयहरूमा चाहिँ यो शिक्षा पुर्याउनको लागि विद्यार्थीहरूसम्म त्यो चाहिँ कक्षाहरू पुर्याउनको लागि अन्य वैकल्पिक उपाय खोज्नुपर्ने हुन्छ। तर त्यो वैकल्पिक उपायको साथसाथै हामीले चाहिँ आगामी दिनहरूमा लागि यो अब यो अवस्था कतिसम्म लम्बिन्छ भन्ने कुरा पनि अझै चाहिँ भन्न सकिने अवस्था छैन।
हजुर।
यो अवस्थामा हामीले चाहिँ बिस्तारै शिक्षकहरूको क्षमता अभिवृद्धिका कुराहरू, विद्यालयका चाहिँ सुधारका कुराहरू, यिनी कुराहरू गर्दै गयौँ भने अब आगामी दिनहरूमा यो खालको कक्षा चाहिँ प्रभावकारी हुन सक्छ।
पक्कै पनि यहाँको सुझावलाई मननयोग्य छ। र तपाईँहरूको जुन अभ्यास छ, जुन अनलाइन क्लासहरूलाई व्यवस्थित गर्नेदेखि लिएर शिक्षाको कुराहरू पनि जुन अहिलेको समय सान्दर्भिक हुनु जरुरी छ। यहाँ अगाडि बजेटको कुरा गर्नुभएको थियो तपाईँले, शिक्षा क्षेत्रमा बजेटलाई अलिकति कसरी व्यवस्थित गर्ने भनेर संविधानले वा त्यहाँभित्र शिक्षाका जुन कार्यक्रमहरू छन् ती कार्यक्रमले जति मात्रामा शिक्षालाई बजेट छुट्याउनु पर्ने हो भनेर विभिन्न ऐन नियम र संविधानका केही मूलभूत कुराहरूमा छुट्याइएको छ, त्यो पर्सेन्ट त्यो चाहिँ नगर्ने रूपमा सरकारले शिक्षा क्षेत्रलाई छुट्याउने गर्छ, शिक्षा क्षेत्रबाट कटौती गरेको पनि देखिन्छ। यो बजेटसँग तपाईँ जस्तो प्रधानाध्यापकका हिसाबले बजेट जस्तो कुरामा शिक्षालाई यसरी हेलचक्राइ गर्ने हाम्रो देशमा अब कसरी व्यवस्थित गर्न सकिन्छ? अनि यसमा चाहिँ तपाईँहरू शिक्षक नेता नेतृत्वकर्ताहरू अनि सङ्गठनहरूको भूमिका किन नगन्य जस्तो देखिने? अब बेला बेलामा यस्तै महाव्याधि आउँदा वा कसैमा केही भयो भने बेला बेला उठाउने एजेन्डाहरू उठाउने, त्यसपछि बिस्तारै आफ्नो कोल्टामा मात्रै कसरी पार्न सकिन्छ भनेर मात्रै नेताले राजनीति गरे जस्तो देखिन्छ। सो यो शिक्षकको राजनीतिको बारेमा अलिकति बताइदिनुहोस् न।
यो शिक्षकहरूले यो शिक्षकको पेसागत आन्दोलनको विगतदेखि वर्तमानसम्म हेर्दाखेरि शिक्षकको पेसागत आन्दोलन विशुद्ध पेसागत मागमा मात्रै सीमित छैन। शिक्षकले पेसागत मागको साथसाथै शैक्षिक मागहरू र शैक्षिक मुद्दाहरूलाई पनि उठाएको छ। त्यो भनेको के हो भने देशमा शैक्षिक सुधार हुनुपर्छ, देशमा शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुनुपर्छ र शिक्षा क्षेत्र राज्यको दायित्वभित्र पर्नुपर्छ। शिक्षा, स्वास्थ्य जस्ता कुराहरू राज्यको दायित्वभित्र पर्नुपर्छ र त्यसको लागि चाहिँ हामीले शैक्षिक सङ्घ सङ्गठन, पेसागत सङ्घ सङ्गठनहरूले त्यसको लागि आन्दोलन गर्नुपर्छ भनेर हामीले विगतदेखि अहिलेसम्म आन्दोलन गऱ्यौँ र धेरै उपलब्धिहरू हासिल भएका पनि छन्, नभएका होइनन्। तर यति हुँदा हुँदै पनि अहिलेसम्म पनि नेपालको संविधानले शिक्षा स्वास्थ्य क्षेत्रलाई जनताको मौलिक हक भित्र राखे तापनि त्यो मौलिक हकको प्रत्याभूति हुने ढङ्गबाट राज्यका नीति कार्यक्रमहरूमा, ऐन नियमहरूमा त्यस्तो खालको व्यवस्था भएको पाइँदैन र ती व्यवस्था नभएको कारणले नै हाम्रा सङ्घ सङ्गठनहरूको विभिन्न बेलाका सङ्घर्षहरू जारी छन्। र अब अहिले समाजवाद उन्मुख शिक्षा भन्दा बित्तिकै त त्यहाँ समतामूलक शिक्षा हो। समाजवाद उन्मुख शिक्षा भनेको शिक्षामा सबैको पहुँचको कुरा हो। समाजवाद उन्मुख शिक्षा भनेको शिक्षामा चाहिँ वैज्ञानिकरण हो अथवा विज्ञान र प्रविधिलाई शिक्षासँग जोड्ने कुरा हो अनि वैचारिक शिक्षा हो। यी समाजवादी शिक्षाका न्यूनतम आधारहरू खडा गर्नको लागि अहिलेको जुन बजेटको व्यवस्था छ, अहिलेको चाहिँ त्यो सरकारको चाहिँ शिक्षाप्रतिको चाहिँ एउटा दृष्टिकोण छ, अहिलेको जुन खालको शिक्षाप्रति सरकारको प्राथमिकता छ त्यो प्राथमिकताले पुग्दैन। त्यो नपुग्ने भएको हुनाले त्यसको लागि चाहिँ प्राथमिकतामा वृद्धि गर्नुपर्छ, बजेटमा वृद्धि गर्नुपर्छ भनेर हामीले यो मागहरूलाई राख्दाखेरि छुट्टा छुट्टै सङ्गठनहरूले छुट्टा छुट्टै माग राख्दाखेरि त्यति प्रभावकारी भएन भनेर पनि हामीले नेपाल शिक्षक महासङ्घको गठन गरेर नेपाल शिक्षक महासङ्घ मार्फत कार्यक्रमहरू गरिराखेका छौँ।
महासङ्घ बनाउनु।
र यो चाहिँ हामी यो मागलाई अगाडि बढाएर शिक्षकको राजनीति गरिराखेको होइन कि शिक्षकको पेसागत हितको साथसाथै शैक्षिक आन्दोलनलाई अगाडि बढाउने, शैक्षिक सुधार गर्ने र देशलाई कस्तो खालको शिक्षा आवश्यक हुन्छ त्यतातर्फ चाहिँ सरकारको ध्यान जाओस् भन्ने अत्यन्तै चाहिँ सान्दर्भिक कुराहरूमा हामीले मागहरू अगाडि बढाइरहेछौँ। मलाई लाग्छ यी कुराहरू भनेको शिक्षकहरूसँग मात्रै सम्बन्धित नभएर आम विद्यार्थीहरूसँग, अभिभावकहरूसँग, शिक्षा क्षेत्रमा चासो राख्ने सम्पूर्ण शिक्षाकर्मी, सबै समाजसेवी, सबै सम्पूर्ण राष्ट्रकै चाहिँ शैक्षिक माग हो भन्ने चाहिँ मलाई लाग्छ।
म त्यहाँबाट यहाँ फर्केँ, अर्थात् तपाईँको शिक्षकको राजनीति, शिक्षकहरूले कसरी आफ्नो मागहरू समाजको शिक्षाको लागि उठाइरहेका छन् भन्ने। अब तत्कालीन माओवादीका एकजना होनहार पूर्व शिक्षक, अहिलेको शिक्षा मन्त्री तपाईँले पाउनु भएको छ, तपाईँ सङ्गठनको नेतृत्व गरिरहनु भएको छ, शिक्षक महासङ्घको कुरा उठाउनु भयो, शिक्षक महासङ्घको अहिले नेतृत्वविहीन अध्यक्ष पनि छैन होला, खाली छ, तपाईँ त्यहीँ लडिरहनु भएको छ। अनि यस्तो आफ्नै शिक्षा मन्त्री पाउनु भएको छ, आफैले लगभग 2/3 सरकारले यो सरकार चलाइरहनु भएको छ। अनि यस्तो अवस्थामा पनि शिक्षकहरूका समस्याहरू, विद्यार्थीहरूका समस्याहरू जिउका तिउँ देखिन्छन्, माफियाहरू, शैक्षिक माफियाहरूको चलखेल उत्तिकै छ। यस्तो अवस्थामा पनि तपाईँले गर्न नसकेको कहिले गर्नु होला? तपाईँको लागि यस्तो स्वर्णिम समय कहिले आउला? त्यो सोच्नु तपाईँले अहिले तत्कालै गर्नुपर्ने त्यस्तो देख्नुहुन्न?
होइन, छ यो तत्काल गर्नुपर्ने कुराहरू छन्। अब पक्कै पनि तपाईँले भने जस्तै हाम्रो सङ्गठनले समर्थन गरेको पार्टीको झन्डै 2/3 सरकार छ, प्रबुद्ध शिक्षा मन्त्री हुनुहुन्छ र पनि हामीले शिक्षकका मागहरू मागको रूपमा अगाडि सार्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, वार्ता गर्नुपर्ने, फेरि वार्तामा चाहिँ सहमति भएका कुराहरू चाहिँ कार्यान्वयन नहुने, त्यसलाई पुनः कार्यान्वयन गर्नको लागि पुनः सङ्घर्ष गर्नुपर्ने, त्यो खालको अवस्थाबाट हामी गुज्रिरहेका छौँ। तर त्यसको अर्थ अहिले कति पनि केही पनि भएको छैन भन्ने कुरा होइन। अब यसमा के हुँदो रहेछ भन्दाखेरि स्वभावतः राज्यको चाहिँ एउटा के हुँदो रहेछ, राज्यको नेचर नै अलिकति सप्रेसिभ नेचर हुन्छ कि, राज्यको नेचरै चाहिँ सप्रेसिभ हुन्छ भने अब हामी यो ट्रेड युनियन कर्मीहरूको नेचर भनेको अलिकति फेरि राज्यलाई दबाब दिने खालको र आफूले भने आफ्ना मागहरू यो के दबाब समूहहरूको हाम्रो यो काम पनि यो हो, हाम्रो प्रवृत्ति हाम्रो नेचर पनि यो हुन्छ र यो खालको बिचबाट शिक्षकहरूको सङ्घर्ष अगाडि बढिराखेको छ। पक्कै पनि शिक्षा क्षेत्रमा अहिले चाहिँ माफियाकरण भइराखेको छ, शिक्षामा व्यापारीकरण भइराखेको छ, अनि शिक्षामा चाहिँ यो शिक्षालाई व्यापारको रूपमा चाहिँ अब यो व्यापारिक प्रवृत्ति बढिराखेको छ। त्यसलाई रोक्नको लागि अहिले सरकार अब कतै चाहिँ असफल भएको हो कि अथवा ध्यान नदिएको हो कि भन्ने जस्तो पनि देखिन्छ। तर यिनीहरूलाई हामीले क्रमिक रूपमा मागको रूपमा राख्दै, सङ्घर्ष गर्दै, सुधार गर्दै, खबरदारी गर्दै र आम शिक्षकहरूलाई गोलबन्द गर्दै अगाडि बढिराखेको अवस्था हो। र अब यो दुई तिहाई नजिकको सरकार भए पनि हामीले त्यो खालको अनुभूत शिक्षा क्षेत्रमा अहिले गर्न सकेको अवस्था होइन। तैपनि हाम्रो सङ्घर्ष, हाम्रो आन्दोलन, हाम्रा मागहरू वार्ताका माध्यमबाट हाम्रा सङ्घर्षका स्वरूपहरू फेरिएका छन्। अहिले हामी वार्ताका माध्यमबाट, खबरदारी गर्ने माध्यमबाट, सच माध्यमबाट, ध्यानाकर्षण गराउने माध्यमबाट यी मागहरू पुरा गराउनको लागि यो लागिराखेका छौँ। हामीलाई अपेक्षा छ यो मागहरू हामी एक दिन पुरा गराउँछौँ र शिक्षा क्षेत्रमा यो शिक्षा क्षेत्रलाई राज्यले प्राथमिकतामा राख्नुपर्छ। यदि शिक्षा यो हाम्रो समृद्ध नेपाल निर्माण गर्ने हो भने शिक्षा क्षेत्रमा परिवर्तन बिना त्यो सम्भव कुरा चाहिँ सरकारमा बस्नेहरूले पनि बुझ्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
निकै यो राष्ट्रको चिन्तनको विषय हो। अब हामी यो राष्ट्रिय चिन्तनबाट अब हामी अलि नजिक पुगौँ, जामुनाखरको माविमै पुगौँ। त्यहाँ अहिले निजी विद्यालयहरू, सामुदायिक विद्यालयहरू जसरी सञ्चालित छन् बेनीमा, म्याग्दीमा, त्यसको नतिजा हेर्ने हो भने पनि सामुदायिकको भन्दा निजीको राम्रो आउने जस्तो देखिन्छ।
हजुर,
एसएलसीको मापदण्डलाई, एसईको मापदण्डलाई हेर्ने हो भने त्यस्तो देखिन्छ। यो मैले कहाँनिर इङ्गित गर्न खोजेको भने यो तपाईँ जस्ता यस्ता नेतृत्व गर्ने नेता हुनुहुन्छ, शिक्षक नेता हुनुहुन्छ, अनि त्यहाँ सरकारी सुविधाहरू छ, निजी विद्यालय र सामुदायिक विद्यालयका नतिजाहरू अनि जति पनि कुराहरू हामीले मापदण्डहरू हेर्छौँ, त्यो किन हामीले एउटा महसुस गर्ने, हाम्रो आफ्नो अपनत्व फिल गर्ने गरी हामीले सामुदायिक विद्यालयमा गर्व गर्ने गरी किन नतिजा ल्याउन सक्दैनौँ? यो सबै सामुदायिक विद्यालयको अवस्था यस्तो चाहिँ किन हुन्छ, अलिकति बताइदिनुहोस् न।
यो सबै सामुदायिक विद्यालयको अवस्था त्यस्तो पनि छैन। कतिपय सामुदायिक विद्यालयहरू निजी विद्यालयहरूको प्रतिस्पर्धामा गएको छन्। अब कुरा के छ भने गुणस्तर केलाई मान्ने भन्ने कुरा पनि हो। हामीले खास गरी एसईको रिजल्टलाई अथवा अन्य कक्षा 12 को रिजल्टलाई र त्यो रिजल्टबाट आउने प्रतिशतलाई यो अहिलेको परीक्षा प्रणाली अनुसार, अहिलेको मूल्याङ्कन प्रणाली अनुसार त्यसलाई मूल्याङ्कनको कसी मान्दाखेरि त्योबाट आउने नतिजालाई हामीले गुणस्तर मान्ने गरेका छौँ। तथापि त्यसैलाई गुणस्तर मान्दाखेरि पनि कतिपय सामुदायिक विद्यालयहरूको नतिजा निजी विद्यालयको नतिजा भन्दा कम छैन। यहीँ म्याग्दीमै पनि त्यो खालको अवस्था छ। मेरो विद्यालयसँग जोड्नुभयो, त्यो मेरो विद्यालयको नतिजा पनि हामीले गर्व गर्ने, हामीले दाबी गर्ने किसिमको नतिजा म्याग्दी जिल्लाको सन्दर्भमा हेर्दाखेरि अब उत्कृष्ट नतिजा नै आइराखेको छ। त्यसै गरी अन्य विद्यालयहरू पनि छन् र देशव्यापी रूपमा भन्दाखेरि अहिले बिस्तारै चाहिँ मान्छेहरूको चेतना, मान्छेहरूको सोचको कारणले चाहिँ बच्चाहरू, विद्यार्थीहरू चाहिँ निजी विद्यालय छाडेर सामुदायिक विद्यालयमा आउने अवस्था पनि सिर्जना भएको छ। तर यो भन्दैमा आम रूपमा यो सार्वजनिक विद्यालयहरूको सुधार भइसकेको अथवा सबैको गुणस्तर आइसकेको त्यो भन्ने चाहिँ होइन। तपाईँले भने जस्तै निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा सार्वजनिक विद्यालयहरू छन्, रुग्ण अवस्थामा सार्वजनिक विद्यालयहरू छन्, समस्याग्रस्त अवस्थामा सार्वजनिक विद्यालयहरू धेरै छन्। यी सार्वजनिक विद्यालयहरूका आफ्ना पाटो छन्, आफ्ना आफ्नै समस्याहरू छन्। शिक्षक दरबन्दी वितरण हुन सकेको छैन अहिलेसम्म। हामीले भनिराखेका छौँ कक्षागत आधारमा शिक्षक दरबन्दीको व्यवस्था गरौँ, तर अहिले चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दी भनिराखेको छ। तर दूरदराजका विद्यालयहरूमा चाहिँ विद्यार्थीलाई हामीले अब विद्यार्थी सङ्ख्या कम छ, त्यो सङ्ख्या किन कम छ त भन्दाखेरि यो ग्रामीण इलाकामा चाहिँ विद्यार्थी जनसङ्ख्या नै कम छ। एउटा विद्यालयबाट अर्को विद्यालयसम्मको दूरी टाढा छ, अर्को विद्यालयमा जान सक्ने अवस्था छैन, त्यहीँ पढ्नुपर्ने बाध्यता छ। यो विद्यालयलाई त्यहाँ स्थापित गरिराख्नुपर्ने, चलाइराख्नुपर्ने आवश्यकता छ। तर विद्यार्थी सङ्ख्याको आधारमा चाहिँ शिक्षकहरूको दरबन्दी दिँदाखेरि यो दरबन्दीको अभाव, आर्थिक समस्या छ। यो एकदमै ग्रामीण हिसाबले ठाउँमा चाहिँ समुदायले चलाउन पर्ने अवस्था भएको हुनाले त्यो खालको समस्या छ। अनि अब आर्थिक अवस्थाकै कारणले प्रविधिको उपयोग हुन सकेको छैन, भौतिक पूर्वाधारहरूको कमी छ। यो धेरै समस्याहरू सार्वजनिक विद्यालयहरू, सामुदायिक विद्यालयहरूले भोगिराखेका छन्। तैपनि अब भएको स्रोत र साधनको अधिकतम प्रयोग गरेर शिक्षकहरू आफ्नो चाहिँ पेसाप्रति अत्यन्तै वफादार रहँदै चाहिँ सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरलाई माथि उकास्नको लागि लाग्नुपर्छ, त्यो पक्कै हो। र त्यस्तातर्फ आजभोलि हामी सङ्घ सङ्गठनहरूले पनि त्यतातिर ओरिएन्टेसन गरिराखेका छौँ। हाम्रा विद्यालय अब्बल विद्यालय हुनुपर्छ। अझ हजुरले सोध्न खोज्नु भए त अझ के भन्दाखेरि के होला जस्तो मलाई लाग्छ भने हामी जस्तो शैक्षिक नेतृत्व गर्ने शिक्षक भएको विद्यालय, हामी जस्तो शिक्षकका नेताहरू भएको विद्यालय अब्बल विद्यालय हुन किन नसक्ने, किन सकिराखेका छैनन्, त्यो पनि हुन सक्छ। पक्कै पनि हामी चाहिँ त्यसमा सुधार गर्नुपर्छ। र हामी त अझै के भनिराखेका छौँ भने हाम्रो सङ्गठनको सदस्यले शिक्षण गर्ने विद्यालय अब्बल विद्यालय हुनुपर्छ, हाम्रो शिक्षक सङ्गठनको सदस्यले शिक्षण गर्ने विषयमा उत्कृष्ट नतिजा ल्याएको हुनुपर्छ, विद्यार्थीहरूले शैक्षिक उपलब्धि उच्च हुनुपर्छ, नमुना विद्यालय हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यही अनुसार हामीले विभिन्न ओरिएन्टेसनहरू सर्कुलर पनि गरिराखेका छौँ र हामी पनि लागिराखेको अवस्था हो र सम्पूर्ण शिक्षकहरूलाई हामी त्यो आह्वान पनि गर्दछौँ।
मैले सोध्न खोजेको प्रश्नको उत्तर आइहाल्यो। अब म अर्को विषय प्रवेश गरेँ। अब हामी आज लगभग बन्दबन्दीको खुल्ने कि बन्द हुने, फेरि थपिने कि अब खुल्छ कि भन्ने दोसाँझमै छौँ। अब केही दिन अगाडि अब फेरि हामीले अब 25 गते पछाडि लकडाउन अलिकति खुल्ला गरेर जान सकिन्छ कि भन्ने अवस्था थियो। अब हिजो 81 एकै दिन 16-17 जनामा जुन एउटा सङ्क्रमण देखियो, अहिले लगभग अब सेन्चुरी मार्ने अवस्थामा हाम्रो सङ्क्रमितहरू छन्। यस्तो अवस्थामा लकडाउन पनि बढ्न सक्ला वा अलिकति खुकुलो पनि हुन सक्ला। तपाईँलाई विद्यालय कहिले खुल्छ अनि यो शैक्षिक सत्रमा जुन एउटा हामीले त्यो उद्देश्यहरू हुन्छ त्यो पुरा गर्नको लागि के के सकस आउला, अलिकति कन्क्लुजनतिर जाउँ न। कहिले विद्यालय खुल्छ, कहिले खुल्यो भने हामी शैक्षिक सत्रका तिन उसहरू उद्देश्यहरू परिपूर्ति गर्न सकिन्छ अनि त्यसका अप्ठ्याराहरू के हुन सक्छन्?
यो जस्तो हाम्रो गत वर्षहरूको प्र्याक्टिस के हो भने हामीले चैत्र मसान्त, चैत्रको लगभग 15तिर परीक्षाको नतिजा गर्ने र चैत्र मसान्तसम्म नतिजा विश्लेषणहरू गर्ने र वैशाखको 2 गतेबाट विद्यार्थी भर्ना गर्ने, वैशाखको 15सम्म नियमित भर्ना अनि त्यसपछि पढाइ सुरु गर्ने, यो हाम्रो नियमित हुने गरेका सामान्यतयाका शैक्षिक क्यालेन्डरहरू हुन्। यसको अर्थ के हो भने लगभग लगभग पढाइ सुरु हुने दिन भनेको वैशाख 15 देखि यताका दिनहरू नै पढाइ सुरु हुने दिनहरू हुने गर्थे। त्यो बेलासम्ममा विद्यार्थीहरूलाई पाठ्यपुस्तकहरू पुर्याउने अनि विद्यालयका चाहिँ शैक्षिक योजनाहरू निर्माण गर्ने, विद्यार्थी भर्ना गर्ने, ती कुराहरू हुने गर्थे। र अब यो वर्षमा हामीले अधिकांश विद्यालयहरूले परीक्षा लिइसकेपछि यो लकडाउन भएको हुनाले यो अझसम्म कतिपय विद्यालयमा नतिजा प्रकाशन हुन सकेको पनि छैन। तैपनि शिक्षक साथीहरू लागेर प्राय घर पाएक भएका साथीहरू र घरभन्दा बाहिर भएका पनि विभिन्न चाहिँ माध्यमबाट विद्यार्थीहरूको प्राप्ताङ्क सङ्कलन गरेर नतिजा प्रकाशनको चरणमा हुनुहुन्छ। कतिपय विद्यालयले त नतिजा प्रकाशन पनि गरिसक्यो। त्यो भएको हुनाले पहिलो कुरा त यदि यो सङ्क्रमण बढ्दै गर्ने हो भने, त्यस्तो खालको जोखिमयुक्त स्थान देखियो भने हामी हतार हतारमा विद्यालय खोलेर पछि पछुताउनु पर्ने अवस्था अथवा चाहिँ यो लकडाउन यो जबरजस्त रूपमा चाहिँ विद्यार्थीहरूलाई यो जोखिममा पार्ने कुरा गर्नु हुँदैन। यो आत्तिन पर्ने अवस्था चाहिँ होइन, किनभने हाम्रो असार श्रावणको महिना जुन बर्खे बिदाको रूपमा उपयोग गरिन्थ्यो, अहिले हामीले त्यो बर्खे बिदाकोलाई पठन पाठनमा चाहिँ उपयोग गऱ्यौँ भने अझै पनि धेरै ढिलो भइसकेको अवस्था होइन नयाँ शैक्षिक सत्रको लागि। भलै कक्षा 11 र 12 को चाहिँ शैक्षिक सत्र जुन श्रावण 1 गतेबाट सुरु हुन्थ्यो, त्यो परीक्षा सञ्चालन भएको भए कक्षा 11 का विद्यार्थीहरू कक्षा 12मा अध्ययन गर्ने अथवा कक्षा 10 का विद्यार्थीहरू चाहिँ एसईको नतिजा भइसकेर कक्षा 11मा भर्ना हुन पाउँथे होला। तैपनि हामीले परीक्षा केही समयपछि सामान्य स्थिति बनेपछि परीक्षा लियौँ भने पनि यो शैक्षिक सत्रलाई प्रभावित नहुने तरिकाले शैक्षिक क्यालेन्डर निर्माण गर्न सक्छौँ। किनभने कतिपय विधाहरू घटाउन सक्छौँ, अनि त्यसपछि कतिपय विद्यालयहरू त एक्स्ट्रा क्लास लिनको लागि पनि शिक्षक साथीहरू पनि तयार हुनुहुन्छ। त्यो भएको हुनाले अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि एकदमै चाहिँ यो शैक्षिक सत्र नै प्रभावित हुने अवस्था देखिँदैन। तथापि यो लकडाउन कहिलेसम्म जान्छ, अवस्था कस्तो हुन्छ, त्यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ र हतारमा चाहिँ यसलाई चाहिँ यो स्वास्थ्य अवस्थासँग खेलवाड गर्न स्थिति चाहिँ रहँदैन। तैपनि हामी अझै केही समय वेट गरेर यदि स्वास्थ्य सम्बन्धी अवस्था सामान्य हुन्छ, यो चाहिँ कोभिड-19 नियन्त्रणमा आउँछ भने हामी केही समय पर्खिएर त्यसपछि हतार नगरिकन विद्यालय खोले पनि शैक्षिक क्यालेन्डरलाई प्रभावित नगरिकन यो वर्षको यो पठन पाठनको व्यवस्था मिलाउन सकिन्छ भन्ने लाग्छ।
मेरो अन्तिम प्रश्न छ तपाईँलाई, जस्तो अहिले हामी जुन एउटा लकडाउनमा छौँ, घरबन्दीमा छौँ, घरमा बसिरहेछौँ, यस्तो बेलामा हामी अनलाइनबाट पनि विद्यार्थीहरूलाई विभिन्न किसिमका सिपमूलक कुराहरू सिकाइरहेका छौँ, अभिभावकहरूलाई पनि अलिकति यो यस्तै हो होइन, यसलाई चाहिँ हामीले यो सहज रूपमा लिनुपर्छ भनेर जुन एउटा मनोवैज्ञानिक रूपमा बलियो पार्ने, आश्वस्त गर्ने जुन एउटा अभ्यास छ तपाईँहरूको, त्यसको लागि हामी सम्मान गर्छौँ। र अब अन्तिममा तपाईँ के भन्नुहुन्छ विद्यार्थीलाई, अभिभावक, स्वयं शिक्षकलाई र सरकारवाला निकायहरूलाई बुँदागत रूपमा तपाईँले के के कुरा भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
यो अब हामी अत्यन्तै जटिल परिस्थितिबाट गुज्रिरहेका छौँ अहिले र विद्यार्थीहरूमा एक खालको मनोवैज्ञानिक सन्तास फैलिएको छ। तमाम अभिभावकहरूमा, सम्पूर्ण देशवासीहरूमा जुन खालको सन्तास फैलिएको छ। अब यो अहिलेको अवस्था भनेको सुरक्षित रहनु, आफू सुरक्षित रहनु नै मुख्य कुरा हो। त्यो भएको हुनाले यो सुरक्षित रहनको लागि सरकारले बनाएका नियमहरू जुन छन् त्यसलाई पालना गर्ने, स्वास्थ्यमा र सरसफाइमा चाहिँ ध्यान दिँदै घरभित्रै बस्नको लागि र म सम्पूर्ण विद्यार्थी र अभिभावकहरूलाई आग्रह गर्दछु। र जुन पठन पाठनको जहाँसम्म कुरा छ, पठन पाठनको कुराहरूमा हामीले केही समयपछि यो सामान्य अवस्था भएपछि पनि हामीले त्यसलाई म्यानेज गर्न सक्छौँ। र शिक्षक साथीहरूले विशेष गरी के हो भने हामीले विभिन्न मिडिया मार्फत अथवा चाहिँ यो टेक्नोलोजीको प्रयोग गर्ने, सुझावहरू दिने भन्छौँ। त्यो टेक्नोलोजीको प्रयोग भनेको इन्टरनेटको माध्यमबाट मात्रै हुन्छ भन्ने होइन। मोबाइलको फोन गरेर पनि हामीले विद्यार्थीहरूलाई, अभिभावकहरूलाई सुझाव दिन सक्छौँ, अलिकति ढाडस दिन सक्छौँ। यो बेलामा चाहिँ उनीहरूलाई चाहिँ केही राहत दिन सक्छौँ। त्यस्तै हामी एसएमएसहरू गर्न सक्छौँ। नेट भएको ठाउँमा त अब प्रत्यक्ष रूपमा यसरी चाहिँ संवाद पनि गर्न सक्छौँ, सपोर्ट गर्न सक्छौँ। त्यो कुनै न जुन आफूसँग जे माध्यम उपलब्ध छ त्यही माध्यमबाट विद्यार्थीहरूलाई सपोर्ट गर्न सक्छौँ, उनीहरूलाई काउन्सिलिङ गर्न सक्छौँ, उनीहरूलाई सुझाव दिन सक्छौँ। र यो अवस्थामा आफू सुरक्षित रहने, परिवारलाई सुरक्षित राख्ने र यो समाजलाई चाहिँ सुरक्षित राख्ने कुराहरू गर्न सक्छौँ। यो चाहिँ शिक्षकहरूको तर्फबाट हुन सक्छ। र त्यसै गरी अब यो सरकारी हिसाबले हाम्रा शिक्षा क्षेत्रमा लागेका सङ्घ संस्था, सरकारी गैर सरकारी सङ्घ संस्थाहरू होइन, पेसागत सङ्घ सङ्गठनहरूले पनि विद्यार्थीहरूलाई सहज हुने ढङ्गबाट, कुनै पनि मनोवैज्ञानिक सन्तास नफैलने ढङ्गबाट अघि नै हामीले जुन अनलाइनको कुराहरू गऱ्यौँ, कुनै विद्यालयले अनलाइनबाट शिक्षण गरिसक्यो रे भन्ने लाग्ने, कुनै विद्यालयमा अझै पनि रिजल्ट नआउने हुँदाखेरि विद्यार्थीहरूलाई चाहिँ त्यस्तो खालको असर पर्न सक्छ। कम्तीमा त्यो अवस्थामा चाहिँ अब यो विद्यालयहरू, कतिपय सफ्टवेयर जोडेका विद्यालयहरू, आन्तरिक रूपमा यो प्रविधिको प्रयोग गरेका विद्यालयहरू होइन, त्यस्तो खालको शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभएको छ, एकदमै राम्रो छ, हामीले प्रमोट पनि गर्नुपर्छ, सरकारले प्रमोट पनि गर्नुपर्छ। तर त्यो अवस्थाले चाहिँ अन्य विद्यार्थीहरूलाई होइन, अन्य विद्यालयहरूलाई मनोवैज्ञानिक असर नपर्ने ढङ्गबाट सञ्चालन गरौँ भन्ने चाहिँ म यो कुरा राख्न चाहन्छु।
हुन्छ, अन्तिममा तपाईँ केही भन्न छुटाउनु भएको छ वा मैले सोध्न भुलेको छु, तपाईँले यो भन्नै पर्छ भन्ने लागेको छ?
यो अब शिक्षा क्षेत्र वास्तवमा राज्यको प्राथमिकतामा पर्नुपर्ने क्षेत्र हो। अहिले यदि स्वास्थ्य र शिक्षा क्षेत्र पूर्णतया राज्यको नियन्त्रणमा भएको भए चाहिँ अहिले यो स्वास्थ्य, यो कोरोना सम्बन्धी स्वास्थ्य होइन, यो चेक जाँचमा निजी चाहिँ यो स्वास्थ्य सम्बन्धी शैक्षिक संस्थाहरू, निजी अस्पतालहरूले चाहिँ बिरामीहरू लिनको लागि आनाकानी गरेको आदि इत्यादि जुन अब मिडियाहरूबाट आयो, जुन हामीले सुन्यौँ, अहिले चाहिँ सरकारी स्वास्थ्यकर्मीहरू, सरकारी चाहिँ स्वास्थ्य संस्थाहरू त्यसमा लागिराख्न परेको छ। कम्तीमा यो राज्य नियन्त्रित संस्थाहरू अति आधारभूत चिजहरू राज्यद्वारा व्यवस्थित पूर्ण राज्यको लगानी भइदिएको भए यो खालको अवस्था आउने थिएन। त्यसकारण शिक्षा क्षेत्र पनि त्यस्तै खालको प्राथमिकताको क्षेत्र हो। हामीले शिक्षा क्षेत्रमा पनि राज्यको लगानी बढाउनु पर्छ। हामी शिक्षकहरूका पनि कतिपय सीमा कमी कमजोरीहरू होलान्, शिक्षा क्षेत्रमा लाग्ने अरूका पनि होलान्, र यी कुराहरूलाई हामी हाम्रो तर्फबाट करेक्सन गर्ने, हामी पनि अब चाहिँ यो 21औं शताब्दीको अत्यन्तै जिम्मेवार शिक्षक बन्ने, हामी विद्यार्थीको हितमा राखेर शिक्षण, एउटा परिमार्जित शिक्षक बन्ने कुरामा हामी लागिराखेका छौँ र यो कुरालाई राज्यको तर्फबाट पनि ध्यान जानुपर्छ। सिङ्गो समाजले चाहिँ शिक्षा क्षेत्रलाई अपहेलित गर्ने होइन, उपेक्षित गर्ने होइन कि यो वास्तवमा राज्यको अग्रगमन ल्याउने खालको समृद्ध नेपाल निर्माण गर्ने कोसेढुङ्गा शिक्षा नै हो भन्ने हिसाबले सबैले हेरिदिनको लागि र राज्यले प्राथमिकतामा राखिदिनको लागि म आग्रह गर्दछु।
हुन्छ, आज यो समय सन्दर्भमा उपस्थित हुनुभयो, शिक्षाको मोडालिटीका केही कुरा गऱ्यौँ, शिक्षा क्षेत्रका समस्याका कुरा पनि गऱ्यौँ, लकडाउनले पारेको प्रभाव, यसको मनोवैज्ञानिक असरको समस्याको समाधान के हुनसक्छ भन्ने विषयमा पनि हामीले धेरै कुराकानी गऱ्यौँ र यो विषयमा हामी निरन्तर रूपमा फलो गर्नेछौँ। आजको मेरा अतिथि हुनुहुन्थ्यो एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय सचिव तथा गण्डकी प्रदेशका अध्यक्ष र विशेष गरी जामुना खर्क मावि म्याग्दीका प्रधानाध्यापक साेमनाथ ढुंगाना। सर, म यहाँलाई बिदा गर्छु।
हस्, धन्यवाद। मलाई आमन्त्रण गर्नुभयो, मेरा विचारहरू, हाम्रो सङ्गठनका विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई र हजुरको मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।